लाइसेन्स पनि निस्किसक्यौँ। अनि चाहिँ लेमिनेसन गरेर काट्दै यहाँ हाम्रो बाकोमा आयो भने चाहिँ मेरो भ्लग हेरेर आयो भने चाहिँ ट्याक्क 10% डिस्काउन्ट होइन त बा? मेरो भिडियो हेरेर आयो भने यहाँ मान्छेहरू यो गरेर 10% डिस्काउन्ट होइन त?
के
यो लेमिनेसन गरेको। अरे यहाँ बाहिर गएर पनि 100 रुपियाँमा हो। अब मैले त्यहाँ गएर डिस्काउन्ट बार्गेनिङ गरेर होइन यताउता गरेपछि त अब दिइतको।
सस्तोमा दियो।
अब हामी कहाँ जाने
अब रत्न पार्क आइफोन।
के किन्न? आइफोन है, आइफोन फोन होइन फेरि आइफोन हो, फेरि हामी किन्न जाने आइफोन।
ओहो
अहिले चाहिँ जाँदैछौँ है, यस्तै छ है जिन्दगी।
जिन्दगी हो
आमामामा यहाँभित्र त मोबाइल पसल त
बनाएन। हो एकछिन भग्न अलि अप्ठ्यारो लाग्यो।
थेत, तिमी के लजाएर
उनीहरू पाँच बाटो हेऱ्यो न। अब लिफ्ट चढ्यो नि त होइन, हिँड्दै जाँदैछु त।
लिफ्ट चढाउनु त
होइन सब बिग्रेर रहेछ।
कति हो यहाँ त मोबाइल पसल। आफा बाबा छिर्न पाएन यहाँ त, आफा डेन्जर भने ल हेर्नु न।
हेर
यहाँबाट फेरि अर्को साइड मोबाइल पसल झन्डै दबाइदियो।
लिफ्ट चढाउनु भने त यी रहेछ।
ल ल यहाँ हेर्नु न, ल मोबाइल पसल मात्र, सब मोबाइल पसल भने यिनीहरू। So hey guys, welcome back to my another video, Smith Prakash vlog है। तपाईँहरूको माथि प्यार भएर आइसकेको छ छलछल बारेमा। राइट now अहिले चाहिँ हामी कहाँ जाँदै भन्थ्यौ?
मेरो आइफोन किन्न
बाबाको आइफोन किन्न हामी जाँदैछौँ। कहाँ
लाइसेन्स पनि निकाल्न होइन,
कहाँ जाँदैछौँ हामी? जाने चाहिँ कहाँ अब?
काठमाडौँ रत्न पार्क ठाउँ नि घुमेर आउने।
रत्न पार्क धरहरा नजाने, रात भएपछि ढिला हुन्छ।
ए
अनि मामाको आज लाइसेन्स पनि निकाल्ने दिन हो क्या। अनि अस्ति केटोले पास गर्यो नि त, अनि त्यही भएर आज लाइसेन्स पनि निकाल्ने दिन हो होइन। आजको दिनमा बोलाएको छ। अनि त्यसपछि के अरे अब आइफोन पनि किन्ने भनेर ऊ छोरोसँग ब्याङ्क ब्यालेन्स थुप्रो रहेछ क्या, पैसा कहाँ खर्च कहाँ खर्च गरौँ गरौँ भएर चाहिँ ट्याक्क एक्स किन्न धेरै पनि होइन, अब एक्स 11 के हुन्छ होइन, मिलाएर बजेट अनुसारले अलिकति चाहिँ रज बजेट अनि चुमुक चुमुक भइरहेको थियो। अनि जाउँ भनेर चाहिँ हिँडेको। अब अहिले चाहिँ हामी ट्याक्क गाडी त्यहाँ फेरि ड्याडीको बाइक पनि फेरि चाहिँ के अरे हाफ इन्जिन उडेछ कि, अनि इन्जिन सिन्जिन बनाउन दिएर पानीले भिज्दै पुरै चिसै छ यता।
अन्त दुइटा फोन हुनु भयो नि त मसँग, एउटा एन्ड्रोइड अर्को आइफोन हो।
अनि त्यो सक्दैन आउन सक्दैन।
सक्छु त।
अनि त्यसपछि त्यो हुने भयो होइन। अनि बाइक साइक बनाउनु दिएर अहिले चाहिँ हामी गाडी चढेर हिँडिसक्यो रत्न पार्कतर्फ। अब जाउँ रत्न पार्क, के हुन्छ कसो हुन्छ देखाइहाल्छ। बाहिर चाहिँ पानी परिरहेको। अहिले चाहिँ हामी रोड क्रस गर्दै हो होइन।
गाडी आयो क्या, थापा गाडी आयो, नामे थापा गाडी।
आओस् न त अनि यो आयो। अनि अब हामी यो हान्न चाहिँ त्यहाँ हाम्रो चिया ठाउँमा छिरेर चाहिँ चिया पनि एक एक कप खाएर अनि जानुपर्छ भनेर चाहिँ जान आँट्यो होइन। हल्का रुगाला जस्तो फिल भइरहेको मलाई चाहिँ, अस्तिदेखि लगाइरहेको थियो, बिसोक नै भएन भने
पानी पनि रोकेछ।
पानी नि रोकेछ यी ल्याट्रकै भिजेर गाह्रो। अब चाहिँ हामी ठ्याक्क जान आँटिसकेका छौँ, हो कि होइन?
हो अगाडि बसेर
आइफोन किन्न। तिमीलाई आज चाहिँ कस्तो फिल भएको छ त मामा? अस्ति लाइसेन्स निकाल्दा त नाच्यो, अब लाइसेन्स लिन जाँदा र आइफोन किन्न जाँदा कस्तो फिल भएको छ त?
अलिक पार्टी खाउँ लाग्यो, अनि त्यसपछि भन्ला खुसी लागेन खै के
हो अहिले चाहिँ खुसी लाग्यो नि धेरै, अस्ति त डेन्जर नाचेको थियो त मामा त।
धेरै खुसी लागेन।
अनि त्यो अहिले चाहिँ हामी मयुर चढिसकेका छौँ। अब चाहिँ हामी जान्छौँ, मयुरको कुदाइ कस्तो हुन्छ भनेर। साँगामा चाहिँ अब पानी परेको अलि त्यही हो होइन, यति त पऱ्यो नि, त्यही हो। अब जान आँट्यो, छाता त हाल्यौ नि, ल त्यही हो है त।
हाल्ने
अहिले चाहिँ हामी के अरे ठ्याक्क कहाँ छौँ रे, बनेपामै छौँ होइन। बाहिर चाहिँ अलि आरो भए जस्तो फिल भइसक्यो क्या।
टेलिकममा भर्खर कति बज्यो खै देखाएन। 12 बजी जान्छ, 1 नै बजे आएन, उल्टो देखायो।
12:41 भयो, 12:41 भयो।
अँ
बाहिर चाहिँ फेरि 5-6 बजी जस्तो अँध्यारो भइसक्यो क्या,
म भइसक्यो।
यस्तो भइसक्यो
हेर न बादल, हेर न कति कालो भएको।
चाहिँ क्या, झन् भिज्दै आएको यो पानीमा है। अब चाहिँ हामी खाजा खान जानुपर्छ, अरू भने त्यस्तै हो, बिजोग छ यहाँ त। खाजा खान गएको होला सायद, पानी पऱ्यो बिजोग छ। लाइसेन्स पनि निस्किसक्यौँ। अनि चाहिँ लेमिनेसन गरेर काट्दै यहाँ हाम्रो बाकोमा आयो भने चाहिँ मेरो भ्लग हेरेर आयो भने चाहिँ ट्याक्क 10% डिस्काउन्ट होइन त बा? मेरो भिडियो हेरेर आयो भने यहाँ मान्छेहरू यो गरेर 10% डिस्काउन्ट होइन त?
के
यो लेमिनेसन गरेको। अरे
के लेनदेन गरेको के भनेको?
ल भिडियो नि गर्दा छु ल, 30 रुपियाँ है, 60 रुपियाँ देऊ ल। होइन काका, त्यति त्यति परेको है।
यहाँ नजिकै हो क्या। ल ट्याक्क 60 रुपियाँ ल स्क्यान हानिहाल्यो त। मामाको लाइसेन्स,
लास्टमा
मामाको अगाडिको देखाउनु मिलेन नि त, हल्का प्राइभेसी हुन्छ भनेर।
60 हुन्छ ल दाजु, ल
त्यतै हुन्न।
ल 60।
60 भयो नि।
अब त्यहाँ बुढोले 60 रुपियाँमा गरिदियो होइन मामा? अब यदि नगरेसम्म त कहाँ, नत्र त बुढाले त 100 रुपियाँ भन्छ हौ। तर हामी डिस्काउन्ट गरेर फेरि त्यस्तै च्याम्पियन होइन, भान्जा भएपछि मामा ढुक्कै, पैसा धेरै खर्च लाग्दैन नि त।
ढुक्कै लाग्दैन हो,
अब यहाँ बाहिर गएर भए 100 रुपियाँमा हो। अब मैले त्यहाँ गएर डिस्काउन्ट बार्गेनिङ गरेर होइन यताउता गरेपछि त अब दिइ त गयो।
सस्तोमा दियो।
अब हामी कहाँ जाने
अब रत्न पार्क आइफोन।
के किन्न? आइफोन है, आइफोन फोन होइन फेरि आइफोन हो फेरि, हामी किन्न जाने आइफोन।
ओहो
अहिले चाहिँ जाँदैछौँ है, यस्तै छ है जिन्दगी, जिन्दगी गाह्रो छ यता।
जिन्दगी गाह्रो छ।
अनि अब जान्छौँ के कस्तो हुन्छ तपाईँहरू देखाइहाल्छु। पानी परेर चाहिँ बिजोग भइरहेको छ कि यतातिर, अरू भन्दा त्यही हो। हामी ठ्याक्क कोटेश्वर आइपुगेर हामीले खलासीलाई के गर्यो, मुर्गा कसरी भन्दाखेरि हामीसँग कार्ड एउटा थियो, मैले ल्याउन बिर्सेको थिएँ मामाको कार्ड, हामी दुवैको छ भनेर मामाको एउटाको देखाइदिएँ।
तानिदियो
खलासी पछाडिबाट फेरि फर्केर आएँ, खोइ कार्ड हेरौँ त भन्यो, मैले कार्ड देखाइदिएँ मामाको कार्ड, यसो ए ल ल ल भनेर डिस्काउन्ट पाइयो। त्यही हो। अहिले चाहिँ हामी कोटेश्वरमा,
प्लेन उडान देखाउन सर र लाएर
प्लेन तिम्रो बाउ पानीमा उड्छ। अहिले चाहिँ हामी ठ्याक्क रत्न पार्क पनि आइसक्यौँ, हो कि होइन?
हो।
मलाई त मुला कस्तो गाह्रो भइरहेको भने ठ्याक्क स्वर नै अर्कै आइरहेको छ है।
म टाउन थालेँ कि
अब जानुपर्ने हुन्छ हामी अगाडितर्फ। मामा लोकेसन हेर्दैछ यहाँ, यो टिकटकमा भिडियो हेर्दै गरिरहेको थिएँ, चलेन भिडियो चलेन हौ खासै भन्नु पऱ्यो। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ। मैले चाहिँ हेरेको छ राम्रो राम्रो केटी, मामाले चाहिँ हेरेको छैन।
म त कहाँ हेर्छु त नि,
त्यो मामा फोनमा हेर्छ, म अगाडि हेर्छु, त्यही हो, गाह्रो छ। अब हामी लोकेसन हेर्दै ठाउँमा जान्छौँ है त, त्यही हो। ठ्याक्क लोकेसनतर्फ गइरहेछौँ, ट्याक्क हेर्दै होइन। ओहो के साह्रो गर्मी हुँदो रहेछ है यहाँको मान्छेहरूलाई त। तर मामा काठमाडौँको मान्छेहरूलाई माथि गर्मी हुने है,
हजुर ल हुने नि लास्ट
पानी परेर मुला जाडो भएर कट्टु लाएर हिँड्नु त उडाएको भए माको ढलिदिन्थेँ,
मामाले पैसा आइहाल्थ्यो।
माको पैसा म नै आइफोन किनिदिन्थेँ अरे।
दुईवटा
त्यही हो, जाउँ है
कस्तो कस्तो बिग्रेको यार। हो या हो
जाँदै हो भनौँ न, जे होस् खुसी छ केटो, गाडीभरि सुना सुनै छौ आइफोन किन्ने भनेर।
के सुनाएन, मलाई त खुसी लागेन।
अघि कस्तो रमाएको थियो, रमाएको थियो ऊ भिडियोमा अघि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ रिगर अघि नसम्म चाहिँ के अरे खुसी लागेन भन्दै थियो।
त्यो त लाइसेन्स निकाल्यो नि।
अनि अहिले चाहिँ आइफोन किन्ने भनेपछि अलिक खुसी भएको थियो गाडीमा। त्यहाँ मान्छेहरू थियो कि, अनि मैले भिडियो गरेर मिलेन क्या, बिचमा थिएँ, अब जे भए पनि नराम्रो सोध्छ भनेर हो क्या, त्यही हो।
हो या हो वाइ बोतल भन्दा चाहिँ
ओ यो एरियामा त माको यार मोबाइल त होइन होइन होइन, हामी उता जान आँटेको कि ल बोलाएर भनेर।
नगर।
ल यो एरियामा त माको यार कति मोबाइल मोबाइल, तर हामीलाई बोलाएको थियो होइन, त्यताले भिडियो क्लिप देखाइदिन्छु म डिस्काउन्ट गरेर भने। हामी त्यहाँ अगाडि भनेर दाइकोमा किन्न गइरहेको छौँ कि, अब त्यहाँ टाढादेखि आएको होइन, त्यही हो।
ए ठिक छ
ए हुन्छ हुन्छ, पानी परिदिरहेको हो कि क्या हो।
ल हो या हो नि।
थल थल हुने गरेर जाँदैछौँ अब हामी। खोइ कहाँ हो त्यो दाइको?
मा झ्याक्ने मैले बिर्सेँ। रोड काट्नु एकचोटि
होइन ऊ हेर टिकटक हेर,
होइन, म म्याप हेरिहाल्छु
सबै मोबाइल फोनको पसल छ यहाँ त। अब यहीँभित्र रहेछ यो फोर्टमा।
अलि। हो या बनाएन हो, एकछिन भग्न अलि अप्ठ्यारो लाग्यो कि उनीहरू पाँच बाटो हेऱ्यो त।
आमामामा यहाँभित्र त मोबाइल पसल त थे, तिमी के लजाएर हो?
अब लिफ्ट चढ्यो नि त होइन, हिँड्दै जाँदैछु त होइन, सब बिग्रेर रहेछ।
लिफ्ट चढाउ नि त। कति हो यहाँ त मोबाइल पसल, आफा आफा छिनो पाएन यहाँ त, आफा डेन्जर भने। ल हेर्नु न,
हेर
अब यहाँबाट फेरि अर्को साइड मोबाइल पसल झन्डै दबाइदियो।
लिफ्ट चढाउनु भने त यहीँ रहेछ।
ल ल यहाँ हेर्नु न, ल मोबाइल पसल मात्र, सब मोबाइल पसल भने यिनीहरू। चाहिँ हामी ठ्याक्क आइसकेको छौँ।
25%
होइन होइन, यहाँ दाइकोमा यहीँ हो,
यहीँ होला, यहीँ होला, यहीँ हो।
यहीँ हो। ल ठ्याक्क आइसकेको छ, अब हामी किन्छौँ है त, एकछिनमा भेट्छु। त्यसको फोनै हामीसँग बजेट अनुसारको फोनै पाएन हो, कसम चाहिँ गरिदिनु पर्ने। एक्सकै मुला 25,000 जति पाउँछ अरे, यताउता ल्याङ भएको छ। दाइ उता गफ गर्दैछ, अब एकछिन बसेर बार्गेनिङ गरेर मिल्यो भने मिल्यो, नमिल्यो उठेर हिँडिदिने, यत्रै सिद्धि के अन्त। अब यहाँ किन्यो आइफोन।
मैले भने त्यस यहाँ जाउँ भने के
अब कहाँ चारेर बस्ने यतातिर खोजिदियो क्या मामा।
बन्द गर न। अँ यहीँ भने यसमै
के भयो भन्दाखेरि होइन, मुला हाम्रो चाहिँ यहाँ मुला बिहान आउँछ बाबु, बेलुका सकिन्छ। ल सर है ब्रदर छैन, 12देखि माथि मात्रै छ, 35,000देखि माथि भन्छ। के भन्नु त अब, ए अब यत्रो पसल छ यहाँ, यत्रोमा अब एउटा उठाउने हो हिँड्ने हँ फस्दैन।
फोन फस्ला, फोन फस्ला। यहाँ जाउँ भने मैले चाहिँ यसमै
अहिले चाहिँ हामी ठ्याक्क आइसकेका छौँ होइन,
यो अहिले भ्लगहरू भन्दैन। अहिले ठ्याक्कै उता निस्किदियो होला यहाँ अहिले
के होइन, अहिले चाहिँ हामी ठ्याक्कसँग चुलाकन मुला कुरा नगर यहाँ बोल्न दियो हो होइन, रिस उठ्छ भनेर जतिखेर बोला बोलेछ। अहिले चाहिँ हामी ठ्याक्क फोन सोन किनेर होइन, ठ्याक्क XR किनेर चाहिँ आइसकेका छौँ, मात्र 27,000मा, 30,000 भनेर ल्याङ गरेर आधी घन्टा बसेर कच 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 गरेर बार्गेनिङ गरेर भयो होइन। अनि त्यसपछि त्यहाँ पैसा नपुगेर फेरि मुला ड्याडीलाई मगाएर यताउता गरेर जसो तसो मिलाएर दियौँ। अनि चाहिँ जाँदैछौँ हामी अब खाजातर्फ, खाजा खानातर्फ। ल्याङ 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 गरेर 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 गिरी खाएपछि त्यसको है ल भाइ लास्ट प्राइस यतिमा दिन्छु, दियो भने दियो, नत्र भने जाऊ भाइ मेरो गिरी खाइसक्यो भन्यो होइन। त्यसपछि नि गिरी हान्न मिलेन भनेर चाहिँ हामी दिइसक्यौँ। त्यही हो, अहिले चाहिँ हामी जाँदै हो भनौँ न। मामा बाटोभरि आइफोन हेर्दै हिँडिरहेछ।
चेक गरेर चाहिँ कस्तो रहेछ भने
त्यो मुलाकोमा कस्तो त्यसको त त्यो टिकटक हेरेर मामाले हेरेर जाने भनेको थियो, त्यसकोमा त बिल्लै रहेछ, कसम झुकाएको होइन होइन।
कस्तो मुछाडे
रुटली बोल्न पनि होइन, त्यो अब कस्टमरसँग कस्तो बिहेभ गर्ने थाहा रहन्छ जस्तो छ क्या त्यो मुलालाई। अब त्यहाँ डाइरेक्ट भन्न मिलेन होइन, भगवान् कसम मुला बिजोक रहेछ भनेर त्यहाँ त। अनि त्यहाँबाट हामी निस्केर अर्को ठाउँमा गएर किन्यौँ होइन, मामाले चाहिँ किन्यो, जे होस् अब रमाइलो भयो भनौँ न। इस यताउता अब हेर्दै जाउँ भनौँ, हेर्दै हेर्दै जान्छ मामा, भन्छ आइफोन त 2% घटिसक्यो त ठाउँको ठाउँ भन्छ।
होइन यो माझ
अब ब्याट्री हेल्थ 100% छ, सब फेरे हुन्छ नि त यो, सब फेरे भन्दा पनि हल्का फुल्का आइफोनको त चार्ज त चाँडै सकिन्छ नि त।
होइन घटेन
अनि बुझाउँदै आइरहेको छ मामा चाहिँ हल्का फुल्का नलेज भएको। छोरो कति ह्याप्पी अब छैन,
छैन। मलाई सानो एन्ड्रोइड भन्दा सानो यार, दुईवटा फोन मसँग त। ओहो सक्छ त
सक्दैन मामा सक्दैन। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ हामी बनेपातर्फ। खाजा खान जाउँ भने खाजा खाने ठाउँ नै रहन्छ, अब खाजा खाने ठाउँ यस्तो मिलाएर हेरेर जानुपर्ने हुन्छ। हामी अन्डरग्राउन्ड छिरिसकेका छौँ।
एक्सआर
नदेखाउ नदेखाउ तिम्रो मुला, यो गेम हो कि क्या मामा?
उठेर आएँ मैले।
ए गेम भनेर गएर मुला वेट नाम्नै रहेछ, धन्य 10 रुपियाँ चिप लाग्यो मामा।
अँ
अब यहाँमा चाहिँ हाम्रो रोड छ, अब हामी यसो जान्छौँ। यहाँ 2 वर्ष अगाडि लिएर आएको थिएँ क्या, अनि त्यही ठाउँमा अहिले मैले मामाले लिएर आएको।
तल बस्नु मिल्थ्यो
तल पनि बस्न मिल्थ्यो तर हामी माथि। खोइ आइफोन देखाइदियो मामालाई चाहिँ औडा लाग्छ क्या, मलाई चाहिँ मतलब लाग्दैन यस्तोतिर भिडियो बनाउन। अब त्यही नै हो होइन। अब चाहिँ हामी ठ्याक्क बनेपा आइसक्यो। अहिले चाहिँ किन गाडीमा नबना भन्दाखेरि प्याक थियो, गीत पनि बजाएको थियो, हामी हिँड्दा हिँड्दै गाडी आइहाल्यो क्या, रोडबाटै फुत्तै चढ्यो, उभिएर आउनु पऱ्यो आधी बाटोसम्म। अनि त्यस्तोमा त पुरै प्याक थियो क्या, कसरी भिडियो गर्नु भनेर मैले चाहिँ गरिनँ होइन। अनि अहिले चाहिँ हामी कहाँ आयौँ,
किन्नु बाटो सिम झिक्न।
अब यहाँनिर सिम खोला रहेछ भने सिम पनि एउटा झिकिदिनु पऱ्यो होइन भन्ने हिसाबले छन त छ, जे भए पनि एक्स्ट्रा एउटा हुन्छ नि भन्ने हिसाबले चाहिँ दुईवटा अट्छ नि त मोबाइलमा, एउटा मात्र छ कि, अनि दुइटै राखिदिउँ भन्ने हिसाबले चाहिँ झिक्न आँटेँ। त्यही हो। त्यही हो होइन। अनि पानी पर्ला जस्तो भयो एकैछिनमा फेरि, अनि घर तु आइहाल्यो, अनि मामा नि गयो, अनि त्यहाँ सिम बन्द भइसकेछ क्या। अनि घरतिर लाग्यो हामी दुवैजना आफ्नोतिर। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। Thank you for watching my video. Bye bye guys, see you next vlog. त्यही हो है त ल।